खेलाडी भएको नाताले हामी थर्ड हुनु पनि हामीलाई अब राम्रै हो यो अवस्थामा, किनकि पाकिस्तानका त्यो टप प्लेयरहरू आएर खेल्नुभयो, त्यो गर्ने उहाँहरूले अब उहाँहरूको सामुन्ने अब हामी खेल्न सकिएन भन्न पर्यो। अब हाम्रो प्लेयरको भन्दा पाकिस्तानी प्लेयरको लेभल धेरै माथि छ, त्यो कारणले गर्दा पनि अब हामी थर्ड हुनु पनि हाम्रो लागि अब खुसीको विषय भयो।
अब आर्मीसँग खेल्नुभन्दा अगाडि तपाईँको तयारी कस्तो थियो? पहिलाको भन्दा सुधार थियो होला, के थियो सर?
यस्तो भयो, अस्ति हाम्रो लिगको चरणमा चाहिँ आर्मीसँग हामी जुन रूपले अब पछि परियो, हामीलाई के थियो भने अब अहिले लिगमा हारे तापनि अब थर्ड प्लेसको लागि भयो भने हामीले राम्रो गर्ने छौँ भन्ने मनमा थियो। जे सोचे अनुरूप मेरो भाइहरूले राम्रो खेलिदिनु भयो, त्यसमा खुसी नै छु।
अब अस्ति आर्मीसँग हार्नु भएको थियो, आज के त आज झन् दबाब थियो न, झन् दबाब थियो होला तपाईँहरूलाई होइन? अस्ति हराएको टिमसँग कतै हारिन्छ कि भन्ने पनि लागिरहेको थियो होला।
हजुर थियो, अब किनकि अस्ति अब 2 दिन अगाडि हारेको म्याच अब आज आएर अब फेरि कस्तो हुन्छ मनमा त खुल्दुली त थियो नै, अब हारिन्छ कि जितिन्छ भन्ने चाहिँ थियो। तर हाम्रो भाइहरू चाहिँ एकदम हाई मोरलका साथ खेल्नुभयो। अस्ति हारेको भए पनि अहिले चाहिँ जित्नुपर्छ, थर्ड प्लेस भने हुनुपर्छ भन्ने मनमा फिल भएर खेल्नुभयो। जस त्यसले गर्दा पनि हामी थर्ड हुन सफल भइयो।
टोलीको अब सहकार्य कस्तो रह्यो त सर्वप्रथम अब यो एनबिएमा हुन्छ नि,
यो एनबिएमा चाहिँ हामीले धेरै प्रयास गरिरहेछौँ जहिले पनि, त प्रायः हामी थर्डमै सीमित भइरहेको छ। हामीले पहिलो दोस्रो एनबिए कप लिग चाहिँ जितेको 69, 70, 71मा चाहिँ हामी च्याम्पियन थियौँ, तर पछिल्लो संस्करणमा चाहिँ हामी एकदम पछि पऱ्यौँ। पहिलो दोस्रो संस्करणमा चाहिँ यो विदेशीहरू आउने सिस्टम थिएन, त्यो बेलामा म पनि खेल्थेँ। त्यतिखेर चाहिँ हामीले लिगहरू पहिलो दोस्रो त हामीले जितेको हो। त्यसपछिका टुर्नामेन्टहरूमा चाहिँ विदेशी प्लेयरहरू लिएर आउँदाखेरि चाहिँ हामीलाई एकदम गाह्रो भइरहेको छ।
अब के छ अब यसपछिको अब के हुनेछ? अब यहाँदेखि त अब तेस्रो स्थान हासिल गरिसक्नु भएको छ, यसपछि अब तपाईँहरूले के गर्नुहुन्छ? यसपछि अब टाइगर कपको लागि तयारी हुन्छ होला के छ?
अब चाहिँ अब 2-3 महिना सायद अब नेपालको अवस्थामा झरी बर्खा हुने कारणले अब हलमा सबै गेमहरू सञ्चालन नहुने कारणले गर्दा पनि अब हाम्रो तयारी चाहिँ अब भयो भने अब लामाचौर कप होला, अनि त्यसपछि चाहिँ अब दसैँपछि चाहिँ अब हाम्रो नयाँ भाइहरू नि समेटेर टिम तयारी गर्ने योजना गराइरहेको छौँ। त्यतिन्जेल चाहिँ अब हामीले ट्रेनिङलाई चाहिँ टिम तयारीलाई नै समय दिनेछौँ।
के छ सर, के छ तपाईँको?
चन्द्रजी, मैले एउटा सोध्न चाहेँ, अब नेपाल पुलिस बलका खम्बा खेलाडी भनेको रबिन चन्द, त्यसपछि पछिल्लो समय उदाएका रेशम सन्त्याल, के छ बाहिर बाहिर कता हल्ला सुन्छ दुवैजना खेलाडी विदेश जाँदै हुनुहुन्छ भन्ने खालको हल्ला हो कि साँच्चै के कसो हो?
हजुर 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 हजुर। यस्तो छ, रेशम भाइ त अब उहाँको फ्यामिली नै अब अमेरिकामा हुनुहुन्छ होइन, उहाँ चाहिँ अब बसुन्जेल हामीलाई खेल्छु भनेर साथ सपोर्ट गर्नुभयो, उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु मैले, किनकि उहाँले बिना स्वार्थ म पुलिस क्लबको लागि खेलिदिन्छु भनेर जुन रूपले आफ्नो लागि सहयोग गरिरहनु भयो नि, उहाँलाई विशेष धन्यवाद चाहन्छु। र पछि पनि उहाँ गएर पनि अब अमेरिकामा बसे पनि राम्रो होस्, अब नेपाल आउँदाखेरि त उहाँ खेल्न सक्ने अवस्था भयो भने हाम्रो क्लबले फेरि पनि स्वागत गर्न तयार छ। रबिन चन्दको भाइको पनि अब भिसा सायद अस्ट्रेलियाको छ, उहाँ चाहिँ अब गएर उहीँ बस्नुहुन्छ अथवा फर्केर आउनुहुन्छ, त्यो हाम्रो अब उहाँको निर्णय चाहिँ अब अहिले नै क्लियर गरिसक्नु भएको छैन। अब काठमाडौँ गएर प्रोसेस गरेर के गर्नुहुन्छ अहिले भन्न सकिन्न उहाँको चाहिँ।
यत्रो टुर्नामेन्टहरू विदेशमा भइराख्दा नेपाल एउटा भाग नलिने अन्तर्राष्ट्रिय स्तरको गेम अहिले भइरहँदाखेरि यो दुःखद पक्ष होइन र के यसलाई कसरी लिनुहुन्छ हजुरले?
हजुर अब खेलाडीको पनि अब आफ्नै सोच होला, कसैको अब सोच अलिक हाई लेभल हुन्छ, कसैको अब यहीँ बसेर हुन्छ भन्ने हुन्छ। अब नेपालीको अब खेलाडीको अवस्थामा चाहिँ अब पैसाकै अब अभाव हुन्छ नि त, हामीलाई पनि, हामी पनि खेलेर हिँड्ने हो, त्यो हुन्छ। त्यो कारणले गर्दा पनि अब आफ्नो फ्यामिली स्ट्यान्डर्ड बनाउने तरिकाले सोच गर्नुभयो होला, त्यो कारणले गर्दा पनि अब बाहिर आफ्नो सेटलको रूपमा चाहिँ जान खोज्नुभयो होला सायद।
नेपाली राष्ट्रिय टोलीले खेलकुद विकासको लागि खेलाडी उत्पादन गर्नको लागि के कस्तो गर्नुपर्छ भन्ने यहाँ धेरै नेतृत्व गरिराख्नु भएको छ, नेपाल पुलिसको एउटा कोच सम्हालिराख्नु भएको छ, यहाँले के आवश्यकता देख्नुहुन्छ?
हजुर यस्तो हुन्छ सर, यसमा चाहिँ हाम्रो उमेर समूहबाट नलयसम्म हामीले डाइरेक्ट 20 वर्ष 22 वर्षको लागि खोजेर लिएर हामीले चाहिँ टप खेलाडी उत्पादन गर्न सक्दैनौँ। त्यसको लागि चाहिँ अन्डर 13, 14, 15 स्कुल लेभलदेखि नै लियो भने चाहिँ हाम्रो अन्डर 20सम्म पुग्दा त हाम्रो त टिम त बलियो हुन्छ। अब हाम्रो चाहिँ के छ भने अब विभागले चाहिँ 18-19 वर्षपछि जाहिर खाएर ल्याउने, पब्लिकले पनि यताउति खेल्दा खेल्दै गरेका खेलाडीलाई लिएर खेलाउने सिस्टम छ। त्यो कारणले गर्दा पनि अब जुन हामीले उमेर समूहको जबसम्म हामीले उत्पादन गर्न सक्दैनौँ तबसम्म हाम्रो भलिबल अब धेरै माथि गएर अब मेडल ल्याउन चाहिँ सम्भावना कम नै हुन्छ।
अन्तमा आम दर्शकहरूको लागि र अन्य भलिबल प्रेमीहरूको लागि के आग्रह गर्नुहुन्छ, अब के अपिल गर्नुहुन्छ?
सबैले भलिबल खेलाडीलाई माया गर्नुहोस्। अब नेपालमा अहिले भलिबलको क्रेज हरेक अरू गेममा भन्दा बढी देखिएको छ। अब यो हलमा यति गर्मी छ र पनि दर्शकहरू आएर साथ सपोर्ट गरिरहनुपर्छ। त्यो कारणले गर्दा पनि अब नेपाली विदेशी हजुरहरूले मन परेको टिमलाई सबैलाई सपोर्ट गर्न सक्नुहुन्छ, तर खेलाडीहरूलाई अब अनावश्यक नभनिदिनु होला, खेलको मजा लिनु होला, मजाले खुलेर लिनु होला, त्यही भन्न चाहन्छु।
हस्, समय र संवादको लागि धन्यवाद।
हस्, thank you.
Okay, ल धन्यवाद।
ओहो बाबा ए पल गजराज भूमि स्पाइक फेरि पनि ऊ बाबा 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 बाबालाई 8 बराबर। बल सर्भिसमा पहल गहतराज खराब झ्याप बनाइदिएका छन् यति बेला नेपाल पुलिस क्लबलाई। अङ्क 10 बराबर। उत्कृष्ट स्पाइक धनबहादुर भट्ट। बल आउटको सङ्केत आर्मीलाई अङ्क नम्बर 12-10। ओहो हो रेशम छन्त्याल बुम स्पाइक 11-12। बल जालीमा फाइदा नेपाल पुलिस क्लबलाई 12 बराबर तेस्रो सेटमा। पहिलो र दोस्रो सेट नेपाल पुलिस क्लबलाई। दीपक राज जोशी सर्भिसमा। सर्भिस बल आउट आर्मीलाई अङ्क नम्बर 13-12। दुर्गाबहादुर खड्का सर्भिसमा आर्मीको तर्फबाट सफल विक उत्कृष्ट शानदार स्पाइक। अङ्क 13 बराबर। रविचन्द ठकुरीको सर्भिस 13 बराबर। हो उत्कृष्ट शानदार स्पाइक अर्जुन नेपाली। अङ्क 14-13 शरण सामरी छेत्री सर्भिसमा आर्मीको तर्फबाट। तेस्रो सेटको अङ्क 14-13। ओहो रेशम छन्त्याल अङ्क भने त यति बेला नेपाल पुलिस क्लबलाई नम्बर 14 बराबर। रेशम छन्त्यालको सर्भिस निकै नै घम्सा घम्सी। ओहो पहल गहतराज फेरि पनि बलराम उत्कृष्ट स्पाइक बलराम गुरुङ। ओहो नि भरे सेटरले हानिदिए त। 15-14 रेशम छन्त्यालको सर्भिस थियो। शरण सामरी छेत्री सफल विक। ओहो ल धनबहादुर भट्ट। ओहो झ्याम्मै झ्याम्मै ढलाइदिए त। ओहो नि भरै बा बा ए धनबहादुर भट्ट शानदार स्पाइक। यति बेला ढल्न पुगे एनपिसीका लिब्रो भीम गाहा। आर्मीलाई अङ्क नम्बर 15 बराबर तेस्रो सेटमा धनबहादुर भट्टको सर्भिस। पहल गहतराज छन्। उत्कृष्ट स्पाइक पुलिसलाई अङ्क नम्बर 16-15 अर्जुन नेपाली सर्भिसमा। ओहो पहल गहतराज यति बेला बल आउटको सङ्केत आर्मीलाई अङ्क 16 बराबर। ओहो नि मलाई है आर्मी तातेको छ है ल। 18-16 आर्मीलाई फेरि पनि अङ्क नम्बर 19-16 ल है त। लगातार 3 अङ्क आर्मीलाई। तेस्रो सेटमा पहिलो र दोस्रो सेट पनि पुलिसलाई, तेस्रो सेटमा भने आर्मी तातेको अवस्था ल है। ओहो यति बेला पुलिसलाई अङ्क नम्बर 17-19। बलराम गुरुङको सर्भिस। ओहो दुर्गाबहादुर खड्का उत्कृष्ट स्पाइक तर बल आउटको सङ्केत। अङ्क 18-19 भेटे भेटे ल बलराम गुरुङ सर्भिसमा। ओहो ओहो बाबा बा ए मौकामा चौका दुर्गाबहादुर खड्का 20-18। ओहो नि शानदार स्पाइक दुर्गाबहादुर खड्का। राजको सर्भिस। बाबा दुर्गाबहादुर खड्का लगातार शानदार स्पाइक। ओहो नि 21-19। उत्कृष्ट स्पाइक शरण सामरी छेत्री अङ्क 22-20। राम्रो सर्भिस दुर्गाबहादुर खड्का। ओहो सफल विक बुम स्पाइक शानदार स्पाइक। यति बेला भने अङ्क 21-22। खरब झ्याप बनाइदिएका छन् यति बेला शरण सामरीको स्पाइकलाई रेशम छन्त्याल। अङ्क 22 बराबर तेस्रो सेटमा पहिलो र दोस्रो सेट पनि नेपाल पुलिस क्लबलाई।
Dhanbahadur Bhatta boom spike 23-22। Sharan Samari Chhetri सर्भिसमा थिए। 23-22। उत्कृष्ट प्लेसिङ गर्दै अङ्क 24-22। शरण सामरी छेत्री सर्भिसमा। है कतै तेस्रो सेट आर्मीले जित्ने सुरुमा त होइन। अङ्क 24-22। उत्कृष्ट स्पाइक सफल विक। अङ्क 23-24। रेशम सन्त्याल सर्भिसमा 23-24, 23-24। धनबहादुर भट्ट अत्यन्त राम्रो बचाउ। रबिन्सन ठकुरी बल आउट। यसै गरी आर्मीले तेस्रो सेट आफ्नो पक्षमा पारिसकेको छ। एक सेट आर्मी, दुई सेट पुलिस। सफल विकको सर्भिस है। ल ओहो 11-6, 13-6 चौथो सेट, एक सेट आर्मी, दुई सेट पुलिस। ओहो राम्रो फिसिङ पुलिसलाई अङ्क 14-7। कभर हलभित्र लाइन गयो है, अब बत्ती गयो है। ल अब खेल होला त है, पुलिसले जित्ला जस्तो छ है। 24-14। ल यदि भएपछि तेस्रो स्थान पुलिसले ओगट्ला जस्तो छ है त। दुई सेट पुलिस, एक सेट आर्मी। चौथो सेटको अङ्क 24-14। पहल गहतराज सर्भिसमा धनबहादुर भट्ट। गेम पुलिस विजय भएको छ, हार्दिक बधाई छ।